नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा पनि मैले तपाईँहरूमा सदाको विषयमा जस्तै व्यवहारिक रूपमा व्यवहारमा प्रयोग आउने, व्यवहारमा लागू हुने, तपाईँ हाम्रै जनजीवनमा आधारित तपाईँ हामीलाई असाध्यै नभई नहुने मन्त्र लिएर उपस्थित भएको छु। यदि तपाईहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियोमा क्लिक गरेर सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञानलाई तपाईँहरूको साथी समक्ष पनि सेयर गरेर पुर्याइदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र यदि भिडियो तपाईँले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सो पनि आफ्नो कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला र तपाईँको साथीमाझ भिडियोलाई सेयर गरेर पनि पुर्याइदिनु होला र तपाईँको मनमा भएको जिज्ञासालाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँलाई के भएको छ, हेराउन पर्यो, झारफुक गर्न पर्यो भने वास्तविक रूपमा मात्र तपाईँले त्यो गराउनुहोला। होइन भने मलाई यदा कदा एक दुईजना साथी जो परदेशमा हुनुहुन्छ उहाँहरूले धेरै किसिमबाट जोख्ने गर्नुभएको छ। उहाँहरूले आफ्नो समस्या भन्ने, आफ्नो समस्या भन्दै गर्दाखेरि म यसो गराइदिन्छु उसो गराइदिन्छु, मलाई यो समस्या यस्तो छ भनेर कुरा गर्दै गर्दा टाइम मात्र वेस्ट गराइदिने, मेरो टाइम मात्र लस गराइदिने, समय मात्र बर्बाद गराइदिने गर्नुभएको छ। तर तपाईँले कदापि यो चाहिँ व्यवहार नगर्नुहोला। तपाईँले चान्चुने नसम्झनुहोला। तन्त्र मन्त्र भन्ने कुराहरू सामान्य हुँदैन र चान्चुने हुँदैन र तन्त्र मन्त्र गर्ने मान्छे चान्चुने पनि हुँदैन। त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँ हो वास्तविक पीडित हुनुहुन्छ, तपाईँलाई कसैले पैसा फसाएको छ, कसैलाई दिएको पैसा फिर्ता भएको छैन, तपाईँ पीडामा पर्नुभएको छ, तपाईँ असाध्यै सङ्कटबाट गुज्रिरहनु भएको छ यदि भने सो समयमा मात्र तपाईँले हामीलाई सम्झनुहोला र हामीसँग सम्पर्क गर्नुहोला। र हामीसँग सम्पर्क गर्दै गर्दा तपाईँहरूले यो फेक हो भनेर यस्तो कुराहरू नगर्नुहोला। र तपाईँ सम्पर्क गर्ने, कुरा गर्दै जाने, बिचमा गएर तपाईँले म्यासेज गर्ने, कुरा गर्ने, बिचमा गएर तपाईँले यो कुराको वास्तविक कुरा के हो भनेर सोध्दै जाने र सो पछाडि तपाईँले बिचमै लामो लामो कुरा गरिसके पछाडि बिचमा छोड्ने काम नगर्नुहोला। किनभने तपाईँसँग बोल्दै गर्दा, तपाईँको म्यासेज हेर्दै गर्दा, तपाईँको म्यासेजको रिप्लाई गर्दै गर्दाखेरि धेरै साथीहरू सम्पर्कमा आउनुभएको हुन्छ र उहाँ साथीहरूलाई ह्यामर पर्न जान्छ, उहाँ साथीहरूको समय लस भएको हुन्छ। न कि जो सिक्न चाहने साथीहरू छन्, जो यो तन्त्र मन्त्र म सिक्छु, जो मेरो वास्तविक पीडा यो हो, मलाई यसो गराइदिनु गुरु भनेर जसले भन्नुहुन्छ ती साथीहरूको समय बर्बाद हुन्छ। तपाईँसँग बोल्दाखेरि, तपाईँसँग म्यासेज गर्दाखेरि ती साथीहरूले गर्नुपर्ने काम भ्याउँदैन। त्यसले गर्दाखेरि तपाईँले बकवास म्यासेज काम गर्ने काम नगर्नुहोला। मलाई एक दुईजना साथीहरूले त्यो किसिमले गर्नुभएको छ। म्यासेन्जरमा कुरा गर्नुहुन्छ, म्यासेन्जरमा म्यासेज गर्नुहुन्छ, कुरा मात्र बढी गर्नुहुन्छ। जब उहाँको समस्या हुन्छ त्यो समस्याको पहिचान गर्नुहुन्छ। मैले सारा कुराहरू बताइसकेको हुन्छु, तपाईँलाई यसो गराइदिउँला उसो गराइदिउँला, किन आत्तिनुहुन्छ भनेर मैले उहाँहरूलाई ढाडस दिने काम गरेको हुन्छु। तर उहाँहरू म्यासेज हेरेर रिप्लाई गर्नुहुन्न। यस्तो कामहरू चाहिँ तपाईँहरूले नगर्नुहोला। भोलि यस्ता काम गर्नुभयो भने तपाईँलाई हामीले कसरी विश्वास गर्ने? त्यसले गर्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो पर्ला। कृपया तपाईँहरूले यो तौलिने काम, जोख्ने काम, तन्त्र मन्त्र गर्ने मान्छेलाई जोख्ने काम नगर्नुहोला। यसले तपाईँलाई भोलि ठुलो समस्या निम्त्याउन सक्छ। सबै मान्छेहरू हामी म जस्तै सोझो नहुन सक्छन्, सबै तन्त्र मन्त्र गर्ने साथीहरू म जस्तै सिधा नहुन सक्छन्, तर भोलि तपाईँहरू जस्तो व्यक्तिले यो अवस्था सिर्जना गराइदिनु भयो भने सारा मान्छेहरूलाई समस्या हुन जान्छ। तपाईँ एकजनाले धेरै मान्छेलाई बिगारिदिने देखिन्छ। त्यसले गर्दाखेरि तपाईँ वास्तविक पीडित हो, तपाईँको वास्तविक समस्या छ यदि भने मात्र तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। अन्यथा मेसेन्जरमा म्यासेजमा धेरै लम्बाइ चौडाइको कुरा गरेर तपाईँहरूले समय बर्बाद नगर्नुहोला। यो भिडियो तपाईँले हेरिरहनु भएको छ, यो भिडियो तपाईँले हेर्नु भएको छ भने कृपया तपाईँले त्यो जोख्नुको कारण के हो, तपाईँले तौलिनुको कारण के हो, मैले तपाईँलाई धेरै पटक रिक्वेस्ट गरेँ, धेरै मेसेज गरेँ र धेरैचोटि मैले तपाईँलाई कल ब्याक गरेँ, तैपनि तपाईँले त्यसको रिप्लाई गर्नु भएन, त्यसको कारण के हो त्यो तपाईँले बताउनुहोला। आउनुहोस्, आजको यो बसाइमा मैले तपाईँहरूमाझ एउटा यस्तो मन्त्र लिएर आएको छु जुन कसैले तपाईँमाथि टोना टोटके गरे यदि भने किए कराएको, टोना टोटके गरेको सो सम्बन्धमा चाहिँ यो मन्त्रले तपाईँले फुक्नुभयो भने असाध्यै निको गर्नेछ, तपाईँले राहत पाउनुहुनेछ अथवा बिरामीले राहत पाउनेछ। तपाईँलाई म यसको सिद्ध कसरी गर्ने त्यो विधि बताउँछु अनि मात्र तपाईँलाई मन्त्र बताउँछु। यो मन्त्रलाई तपाईँले आइतबार, मङ्गलबार, बिहिबार यो तिनवटा बारमध्ये कुनै एउटा बारमा, यो तिनवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यो मन्त्रलाई चोखो र पवित्र भएर यो तिनवटा बारमध्ये यो मन्त्रलाई टिप्नुहोला। यो मन्त्रलाई टिपिसके पछाडि तपाईँले यसरी नै चोखो र पवित्र भएर यही तिनवटा बारमध्ये कुनै एउटा बार पारेर तपाईँले यो मन्त्रलाई 108 पटक रुद्राक्षको मालामा जप्नुभयो यदि भने यो मन्त्र सिद्ध हुनेछ। यो धेरै लामो विधि छैन यसलाई सिद्ध गर्नलाई। 108 पटक सिद्ध यो मन्त्रलाई जप गर्नुहोस्। जप गरिसके पछाडि एक माला जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुन्छ। यो मन्त्र तपाईँले कण्ठ गर्नुहोस्। कण्ठ भइसके पछाडि यो सिद्ध हुन्छ। सिद्ध भइसके पछाडि तपाईँले यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम नमो आदेश गुरुको लोना चमारी जगत की बिजुरी मोती महल चम्के अमुक के पिङमे ज्ञान करे विज्ञान करे जो उस लड़की के ऊपर पढ़ो दुहाई ताला सुलेमान पैगम्बर की मेरी भक्ति गुरु की शक्ति फुरो मन्त्र ईश्वर वाचक। भक्त सज्जनवृन्द, पक्कै पनि तपाईँले मन्त्रलाई सिद्ध गर्नुहोला। सिद्ध गरिसकेपछि तपाईँले यो मन्त्रलाई चाहिँ प्रयोग गर्नको लागि जुन अमुक भएको ठाउँ छ, अमुकको शब्द उच्चारण भएको ठाउँ छ, त्यहाँ चाहिँ तपाईँले सम्बन्धित बिरामीको नाम जोड्नुहोला। अमुकको जग्गामा जो रोगी छ, जो बिमारी छ, सो बिरामीको नाम त्यो अमुक भएको ठाउँमा जोड्नुहोला। जस्तै यो उदाहरणको लागि तपाईँले मन्त्र भन्नुभयो ओम नमो आदेश गुरुको लोना चामरी जगत की बिजुरी मोती महल चमके अमुक के पिङमी भनेको छ। अमुक के पिङमी भन्ने ठाउँ जस्तै उदाहरणको लागि राम के पिङमे अथवा श्याम के पिङमे अथवा सीता के पिङमे ज्ञान करे विज्ञान करे भनेर यस्तो तरिकाबाट अमुकको जग्गामा तपाईँले यसरी सम्बन्धित बिरामीको नाम जोड्नुहोला। नाम जोडेर तपाईँले यो मन्त्रले सो व्यक्तिलाई एकचोटि मन्त्र भन्नुहोला, त्यो व्यक्तिको नाम जोड्नुहोला र त्यस पछाडि तपाईँले हातमा मयुरको पङ्ख लिनुहोला। मयुरको पङ्ख यदि छैन भने तपाईँले सो चक्कुले झारेर पनि बिरामीलाई झाडा लगाएर फुक्न सक्नुहुन्छ। यो मन्त्र भन्दै तपाईँले 21 पटक फुकिदिनु भयो यदि भने बिरामी पूर्ण रूपमा स्वस्थ हुनेछ। एकचोटि मन्त्र भन्नुहोस् गरेर फुक्नुहोस्, फेरि अर्कोचोटि मन्त्र भन्नुहोस् गरेर फुक्नुहोस्। एवं रीतिले तपाईँले मयूरपङ्ख अथवा चाकुले 21 पटक झार्दै 21 पटक मन्त्रले फुकिदिनु भयो भने बिरामीले पक्कै पनि राहत पाउनेछ, बिरामी पूर्ण रूपमा स्वस्थ हुनेछ। यो असाध्यै प्रयोगमा आउने मन्त्र हो। तपाईँ हाम्रो गाउँघरमा कोही कसैले तपाईँहरूमाथि टोना टोटके गरे र एकदम पीडित भए, टोना टोटकेबाट पीडित भए अथवा कसैको चाहिँ तपाईँलाई कसैले के कराएको यताउति भयो भने यो के कराएको कसरी उतार्ने भन्ने सम्बन्धमा तपाईँले यो विधिले चाहिँ फुकिदिनु भयो। कसैले टोना टोटके गरे अथवा के कराएको चाहिँ उतार्ने विधि के हो भन्यो भने यो मन्त्रले फुकिदिनु भयो भने पक्कै पनि बिरामीले राहत पाउनेछ भन्दै आजको बसाइबाट तपाईँहरू माझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।